Namaste and welcome to the very first episode of Nice Family Talk. Nice Family Talk is a presentation of Nice HD Television र सातामा रिलिज भएका चलचित्र र चलचित्रका बारेमा विभिन्न न्युज लिएर हामी तपाईँहरू माझ हरेक साता उपस्थित हुने गर्दछौँ only on Nice HD Television. र अहिलेलाई कुरा गरौँ चलचित्र कान्छीको।
फाल्गुन 4 गतेबाट चलचित्र कान्छी देशैभर एकैसाथ रिलिज भएको छ। श्वेता खड्का र शैलेश खड्काद्वारा निर्माण गरिएको चलचित्रलाई आकाश अधिकारीले निर्देशन गर्नुभएको छ। दयाहाङ राई, श्वेता खड्का, कामेश्वर चौरासिया, निर शाह लगायतको मुख्य भूमिका रहेको चलचित्रमा अर्जुन पोखरेल र राजन राज शिवाकोटीको सङ्गीत रहेको छ भने यस चलचित्रलाई पुरुषोत्तम प्रधानले छायाङ्कन गर्नुभएको छ।
Yes, a very classic actor Dayahang Rai. जति धेरै प्रतिभा छ त्यति नै धेरै फ्यानहरू पनि हुनुहुन्छ दयाहाङ राईको। हेरौँ उहाँहरूका फ्यानले उहाँलाई के भन्नुहुँदो रहेछ।
दाइको विशेष होइन अब ग्रामीणदेखि होइन सहरीसम्मको कथावस्तु मानव अब लय मिलाएको हुन्छ। उहाँको फिल्मलाई चाहिँ एकदमै मैले अब हृदयदेखि नै होइन अब शब्द सुन्दा नै उहाँको नाम लिँदा नै अब मलाई चाहिँ खुसी लाग्छ।
चित्र कान्छी चाहिँ दयाहाङ राई पनि हुनुहुन्छ। त्यो दयाहाङ राईको एक्टिङहरूदेखि लगेर हरेक कुरा मलाई मनपर्छ क्या। नेचुरल एक्टिङ हुन्छ। त्यसमाथि अब गाउँले परिवेश प्रायः जस्तो उसको उहाँको फिल्म गाउँले परिवेशको हुन्छ। अनि जस एक्टिङ भनेको उहाँको नेचुरल हुन्छ क्या, अरूको एक्टिङभन्दा डिफ्रेन्ट एकदम रियल एक्टिङ जस्तो देखिन्छ। अनि त्यही भएर मलाई नि उहाँको फ्यान पनि हुँ र उहाँको मुभीहरू आजसम्म हेर्दै आइरहेको छु र त्यही भएर पनि आज पनि हेर्नलाई। दयाहाङ राई मलाई पहिला लुट त्यो मुभीदेखि नै पहिलादेखि नै मलाई एकदम राम्रो मन पर्थ्यो उहाँको एक्टिङहरूदेखि नै भनौँ न।
Yes, a very gorgeous and beautiful lady Shweta Khadka. उहाँको पनि धेरै नै फ्यानहरू हुनुहुन्छ। हेरौँ उहाँको फ्यानहरूले उहाँलाई के भन्नुहुँदो रहेछ। Watch it.
म श्वेताको फ्यान हो होइन। थोरै उमेरमा चाहिँ बिहा गरेर चाहिँ विधुई हुनुभयो, बरालेर हिँड्नु भएन, यो बाटोलाई त्याग्नु भएन होइन। त्यही बाटोमा आइरहनु भएको छ। पक्कै पनि फिल्म राम्रो हुनुपर्छ। उहाँले हाँसेको मनपर्छ, बोलेको मनपर्छ र उहाँको बोल्ने शैली मनपर्छ मलाई। र अहिलेसम्म हेर्दाखेरि हामीले काहीँ केही पनि पाएको छैनौँ, सबै कुरा राम्रो छ उहाँको।
दयाहाङ राई र श्वेता खड्का दुवैको मनपर्ने हुन चाहिँ होइन, र पनि विशेष गरी श्वेता खड्काकै मनपर्छ होइन। उहाँको पहिलो फिल्म हेरेको थिएँ मैले, कहाँ भेटिएला, उहाँको निकै राम्रो थियो। अनि यसमा पनि उहाँको राम्रै भेटिएला होला, केही सन्देशमूलक होला भनेर उहाँको फिल्म हेर्न आएँ।
श्वेता दिदीको एकदम पहिलेदेखि फ्यान हो म, एकदम कुनै पनि फिल्म छुटाएको छैन श्वेता दिदीको। श्वेता दिदीको गानादेखि लिएर सबै मनपर्छ मलाई।
चलचित्र कान्छीसँग दर्शकहरूको एक्सपेक्टेसन के छ त, यो बुझ्न र जान्न हामीले दर्शकहरूलाई क्वेसन गऱ्यौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
म पहिले पनि एउटा सामाजिक खालको फिल्म हेर्ने गर्ने होइन। यो कान्छीमा पनि एउटा महिलामा आधारित नारी सशक्तिकरण भनेर त्यसको लागि हेर्न आएको हो।
र श्रीकृष्णले छोडेर गए पनि उसलाई जुन बाटोमा डोराएको थियो त्यो बाटोमा उहाँ फर्केर आउनुभयो, यसको लागि हामी खुसी छौँ। बाटो बिराउनु भएको छैन, एकदमै राम्रो हुनुपर्छ। र श्रीकृष्णको पनि केही पछाडिको अंशहरू केही जोडिएको हुनुपर्छ जस्तो लागिरहेको छ मलाई। यो चाहिँ फिल्म चाहिँ हेर्नै पर्छ भन्ने कुरा चाहिँ मलाई एकदमै लागिरहेको छ होइन। त्यो भएर यो कान्छी चाहिँ एकचोटि हेर्नै पर्नेछ।
अब यो चलचित्र कान्छी एउटा नेपाली मुभी, हामी नेपाली नागरिकता भएको नाताले पनि हामीले चलचित्रहरूलाई चाहिँ हामीले बढी मान्यतै दिनुपर्छ होइन, नेपाली भएको नाताले पनि। यो जे होस् कान्छी फिल्मभित्र चाहिँ तपाईँको पारिवारिक बसेर हेर्ने लायकको छ कि छैन, कथावस्तु कस्तो किसिमको छ, गाउँघरदेखि लिएर चाहिँ सहर बजारको कथावस्तुलाई अँगालिएको छ कि छैन। आजभोलिको प्रायः युवाहरूले भन्दा पनि बुढापाकाहरूको मन छुने खालको शब्दहरू यसमा छ कि छैन, विशेष यही हो मेरो।
चलचित्र कान्छी कस्तो बन्यो र कस्तो लाग्यो भनेर बुझ्न हामी चलचित्र हलहरूमा गएका थियौँ। हेरौँ दर्शकहरूलाई चलचित्र कान्छी कस्तो लाग्यो त।
फिल्म राम्रो
हजुर छ। म्याम कस्तो लाग्यो?
एकदम ठिक छ,
राम्रै छ। हजुर दामी दामी
राम्रो
राम्रो लाग्यो होइन।
के बेस्ट लाग्यो?
कस्तो लाग्यो भने मलाई चाहिँ लभ स्टोरीमा पनि त्यो एकदम लास्टमा चाहिँ मलाई फिनिसिङ राम्रो लाग्यो यो फिल्मको चाहिँ।
हजुर कान्छी एकदमै राम्रो लाग्यो। हजुर मलाई यस्तो लाग्यो कि श्वेता खड्काको आफ्नो जीवनमा जुन घटेको घटना छ नि, उसको त्यो सम्बन्धित वियोगहरू धेरै राम्रो लाग्यो फिल्म। हस्, thank you.
राम्रो छ।
हजुर एकदमै राम्रो छ।
धेरै राम्रो, धेरै एकदम राम्रो लाग्यो।
राम्रो छ, राम्रो
एकदम नाइस, एकदम राम्रो, फ्यान्टास्टिक, एकदम दामी।
एकदम राम्रो छ,
बेस्ट पार्ट चाहिँ अब लभ स्टोरी छ हैन, त्यसमा नै राम्रो लाग्छ मलाई चाहिँ। हुन्छ, thank you.
एकदम राम्रो छ, एकदमै साङ्गीतिक पक्ष एकदम राम्रो छ। त्यसपछि पनि अब फाइटहरू अब सबै चिज एकदम प्याकेजमा राम्रो छ। फिल्म एकदम फिल्म जस्तो छ।
राम्रो,
बब्बाल छ, बब्बाल।
राम्रो छ, राम्रो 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 लाग्छ।
नाइस छ,
एकदम दामी छ फिल्म, एकदम राम्रो छ।
एकदम राम्रो छ।
दामी दाइ, दामी।
बेस्ट लाग्यो
एकदम सबै थोक राम्रो छ, एकदम।
नेपाली चलचित्र उद्योगमा पनि बक्स अफिस लागू भइसकेको छ। हेरौँ के रहेछ त यो बक्स अफिस।
अब नेपालमा पनि ई-टिकेटिङको सुरुवात। नेपाल चलचित्र विकास बोर्डले फागुन 1 गतेबाट बक्स अफिस लागू गर्ने भएको छ। थापाथली स्थित डाटा हबको कार्यालयमा भएको उक्त कार्यक्रमको उद्घाटन तत्कालीन सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले गर्नुभएको थियो। साथै उहाँले यस्ता प्राविधिक कुराले फिल्म क्षेत्रलाई अझ बढी पारदर्शी बनाउने बताउनु भएको थियो। बक्स अफिस अर्थात् ई-टिकेटिङ सिस्टमद्वारा सम्पूर्ण टिकटको जानकारी हुने र बक्स अफिस खुलेको 2 घण्टाभित्र सम्बन्धित संस्था वा निर्मातालाई अटो जेनेरेटर इमेल मार्फत जानकारी हुने बताइएको छ। उक्त कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेल र संयोजक नरेन्द्र महर्जन लगायत अन्य सदस्यको पनि उपस्थिति रहेको थियो। फागुन 7 गतेभित्र काठमाडौँ उपत्यकाका सम्पूर्ण हलहरूमा ई-टिकेटिङ प्रणाली जडान भएका मल्टिप्लेक्स चलचित्र घरमा र केन्द्रीय सर्भर बीच लिङ्क गर्न आवश्यक उपकरण उपलब्ध गराउने बोर्डले जनाएको छ। उक्त सर्भर केन्द्रीय कार्यालय थापाथलीमा स्थापना गरिएको छ। पहिलो चरणमा उपत्यकामा लागू गर्ने र आगामी असार 31 गतेसम्म अधिराज्यभर सञ्चालनमा रहेका सम्पूर्ण चलचित्रमा ई-टिकेटिङ प्रणाली जडान गरी केन्द्रीय सर्भरसम्म लिङ्क गर्ने बताइएको छ।
कार्यक्रममा एउटा सेगमेन्ट रहेको छ साता विशेष कुराकानी गर्छौँ। हेरौँ यस साताका स्पेसल गेस्टसँगको कुराकानी। अहिले हामीसँग चलचित्र कान्छीका निर्देशक आकाश अधिकारी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ कार्यक्रममा।
धेरै धेरै धन्यवाद, thank you. Complete एउटा पारिवारिक सिनेमा हो। यसलाई मेन कथा भनेको लभ स्टोरी हो। लभ स्टोरीको सँगसँगै सिनेमा भनेको समाजको ऐना हो। हामी समाजभन्दा टाढा हटेर सिनेमा बनाउन सक्दैनौँ। यसैको समाजको सेरोफेरोमा बस्दाखेरि यसमा अब दयाहाङ राई, श्वेता खड्का, कामेश्वर चौरासिया, आशान्त शर्मा होइन, त्यस्तै गरी विनोद नेउपाने, धेरैका भूमिका, अनुषा, धेरै कलाकारहरू हुनुहुन्छ। यो प्लेको बीचबिचमा यसरी कमेडी निस्किएछ कि सिनेमालाई भरपुर कमेडीले मनोरञ्जन दिएछ। अब दयाहाङ राईको कमेडी मैले भन्नै पर्दैन, he is good actor and as well as also good comedian actor पनि हो। दुइटैलाई राम्रो गर्नुहुन्छ उहाँले। श्वेता खड्काको अभिनय त्यस्तै बिजोड छ, कोहिनुरभन्दा पनि तपाईँले बेस्ट अभिनय यसमा हेर्न पाउनुहुनेछ। मैले त्यति प्रयास गरेको छु र सिनेमा एउटा राम्रो कम्प्लिट पारिवारिक सिनेमा बनेर आएको छ। श्वेता खड्का कोहिनुर पछिको ट्रेजेडीपछि उनी फेरि फर्केर एकचोटि फिल्म इन्डस्ट्रीमा आइछन्। उनलाई लामो समयसम्म यही इन्डस्ट्रीमा राखिरहनको लागि, उनलाई यही इन्डस्ट्रीमा टिकाइरहनको लागि उनलाई हौसला र साथ दिनुहोस्, कान्छीलाई हेरिदिनुहोस्। र आकाश अधिकारीको 18औँ चलचित्र हो। एकपछि अर्को चलचित्र कसरी बेटर गरौँ भन्ने मेरो चाहना रहन्छ। म पनि विशुद्ध फिल्म मेकर मात्रै हुँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, केही कमेन्ट्सहरू केही छ भने मलाई इनबक्स गर्नुहोस्। तपाईँहरूको कमेन्ट्समा एकदम हृदयदेखि नै पढ्नेछु। कुनै कुराहरू त्यस्तो छ भने म हेर्छु। मलाई फेसबुकमा, आकाश अधिकारी फेसबुकमा इनबक्स गर्नुहोस् र सिनेमालाई हौसला दिनुहोस्, आर्टिस्ट सम्पूर्ण टेक्निसियनलाई हौसला दिनुहोस्, साथ दिनुहोस्, यही भन्न चाहन्छु।
र नाइस फिल्मी टकमा आज हामीसँग निकै नै क्लासिक ड्यासिङ एक्टर हुनुहुन्छ, yes one and only Dayahang Rai. स्वागत छ सर हजुरलाई कार्यक्रममा।
धन्यवाद।
सर, आज हामी सिधै विषयमा जान चाहन्छौँ, चलचित्र कान्छीको कुराकानी गर्न चाहन्छौँ। चलचित्र कान्छी कस्तो चलचित्र हो र के विषयवस्तुमा बनेको चलचित्र हो?
यसो हेर्दा यो सोसल ड्रामा हो, सोसल ड्रामा। यसमा यसको टेलिङ अथवा अरू चिज रेगुलर सिनेमा जस्तै छ, डिफ्रेन्ट केही पनि छैन। रेगुलर जो विगतमा बनेको एउटा फर्मुला सेटिङमै बनेको छ। इन्टरटेनिङ, विशेष गरेर फोकस चाहिँ इन्टरटेनमा नै बनाएको छ।
जस्तै चलचित्रमा, जस्तै हरेक चलचित्रमा तपाईँलाई एउटा भूमिकामा भनौँ न, एउटा साधारण भूमिकामा देख्छौँ हामी जहिले पनि चलचित्रमा। यसमा पनि त्यही भूमिका छ कि यसमा केही विषयवस्तु अलिकति फरक छ?
त्यही हो, एकदमै साधारण मान्छे नै हो जसको सपना पनि त्यति धेरै ठुलो हुन्न।
होइन, साधारण सपना बोकेको एउटा क्यारेक्टर हो, जो चाहिँ हामी हाम्रो यहाँ सहरभन्दा अलिक टाढा पुग्यो भने त्यस्ता व्यक्तिहरू थुप्रैजना भेटिन्छन् जसले ठुलो सपना देख्नको लागि थुप्रै कुराहरूले बाधा पुगेको छ। विकास, यातायात, विकासका थुप्रै थुप्रै हुनु जस्तै थुप्रै कुराहरू तीबाट वञ्चित ठाउँमा सामान्य हिसाबले बाँचिरहेको एक युवा हो म चाहिँ, होइन। उसको त्यस कारणले त्यस्तो ठुलो सपना केही पनि छैन।
जस्तै यस चलचित्रमा सबैभन्दा रमाइलो पक्ष चाहिँ के लाग्यो भने यस चलचित्रमा हामीले दयाङ राईलाई डान्स गरेको पनि देख्न सक्छौँ। यो डान्स निकै राम्रो डान्स गर्नुभएको छ है यसमा।
अलिक कोसिस गरे हो होइन। यो अब मैले अघि नै भने एक सेटिङ फर्मुलामा बनेको सिनेमा भइसकेपछि यसमा गीत, फाइट आदि इत्यादि, लभ, रोमान्स भने जस्तो थुप्रै कुराहरू थियो, छ होइन। अनि त्यस कारणले ती चिजलाई मध्यनजर राखेर मैले पनि ती कुरालाई ट्राई गरेको हुँ होइन। जुन मेरो क्यारेक्टर थियो त्यो क्यारेक्टरको सोच, मनोविज्ञान सँगै मेल खुवाएर मैले सबै थोक काम गरेको हुँ।
ट्रेलर हेर्दा कति ठाउँमा हाँस पनि उठ्छ, रमाइलो लाग्छ, कमेडी सिनहरू पनि छ। कतिको कमिक छ यो सिनहरू फिल्ममा?
यस्तो हुन्छ, कमेडी धेरै किसिमका होलान् होइन। यो एकदमै सिम्पल वेमा भन्नुपर्दाखेरि के हो भन्दाखेरि एउटा गाउँको कथा हो। गाउँको कथामा सामान्य मान्छेहरूको अलिकति ठुलो सोच आउँदाखेरि मान्छेलाई हाँस उठ्छ होइन। मतलब कि एउटा सामान्य मान्छेले अलिकति ठुलो सपना, जस्तो मान्लियो हिजो एकजना साथीले कुरा गर्दै हुनुहुन्थ्यो, गाउँमा चाहिँ नि ट्र्याक्टरले बारी जोत्छ भन्दाखेरि मान्छेहरूलाई त्यो गाउँको मान्छेहरू चकित परेर हाँसेर उडाइदिन्थ्यो अरे कि। मानव गाउँ समाजमा मसिनो कुराहरू होइन माथि बहस हुँदा पनि सहरका मान्छेहरू हाँस्छन् है भने जस्तो त्यो तालमेल, सपना र त्यो तालमेल नमिल्दाखेरिको सामान्य सोच, सामान्य कुराहरू नै हो। तर त्यसमा चाहिँ नि हामीले हेर्दाखेरि कहीँ कहीँ हाँस उठ्न सक्छ।
जस्तै दयाङ राईको चलचित्रको कुरा गर्दा उहाँलाई गाउँसँग निकै नै लगाव भएको देख्न सक्छौँ हामी पछिल्लो चलचित्रहरूमा। यो चाहिँ के हो, कस्तो हो?
मेरो भोगाई पनि गाउँ नै हो, जहाँ म धेरै बसेँ। मलाई काम गर्नु पनि मजा आउँछ। र पछिल्लो समय फिल्म मेकरहरू पनि अलिकति कन्सियस भएर सोसाइटी चाहिँ नै त्यहाँ छ भनौँ न, हाम्रो नेपाली समाजको सभ्यता अथवा नेपाली समाज चाहिँ नै त्यहाँ छ भनेर खोजिरहेका छन् होला। भेटे भेटेको छैन त्यो त आफ्नो ठाउँमा छ, तर खोजी त्यसरी भइरहेको छ र मैले पनि त्यतै काम गरेको होला।
एउटा मैले जति पनि दर्शकहरूलाई सोधेँ दयाङ राई कस्तो व्यक्ति, तपाईँलाई कस्तो पर्सनालिटी लाग्छ भन्दा सबैजनाले निकै दर्शकहरूले चाहिँ एउटै प्रतिक्रिया दिनुभएको छ, सिम्पल लिभिङ हाई थिङ्किङ। यो साँचो हो?
ठुलो सानो त के भन्नु होइन, मेरो सोच एउटा छ। अब लिभिङ त आम नेपालीको यस्तै त हो नि होइन। हाम्रो आम नेपाली जसरी हिँड्नुहुन्छ, जसरी बस्नुहुन्छ, जसरी खानुहुन्छ, म त्यही लेभलमा बसेको छु।
जस्तै अरू चलचित्रहरूको कुराकानी गर्दा कतिवटा चलचित्र रिलिजमा भनौँ या अहिले स्टारडम देखाउने एकदमै चलन आएको छ, बडीगार्ड राखेर आउने होइन, पुलिसहरूसँग गाडीहरू राखेर आउने एउटा चलन आएको छ। त्यसमा चाहिँ तपाईँको के छ, त्यसमा चाहिँ हामी दयाङ राईको भनाइ के छ भनौँ न?
आफ्नो आफ्नो टेस्ट, आफ्नो सहज बनाउने काम गर्ने हो सबैले। कतिपयलाई मासमा हिँड्नको लागि भिडभाडमा अलिकति असहज लाग्छ, त्यसको लागि व्यवस्थित गर्नै पर्छ होइन, त्यो उहाँहरूले गर्नुभएको हो होइन। कसैलाई सहज लाग्छ, उहाँहरूले आफै सबै कुरालाई तालमेल मिलाइरहनु भएको छ होइन। त्यो आफ्नो सहजको लागि काम गर्ने हो।
आगामी दिनमा दयाङ राईलाई हामी कस्तो कस्तो भूमिकामा देख्न सक्छौँ वा दयाङ राईलाई कस्तो भूमिकामा देख्नु मन छ भनौँ न आगामी चलचित्रहरूमा?
आजको दिनसम्म मेरो त्यत्रो ठुलो सपना छैन, अब प्लानिङ गर्छु।
हजुरको सपनाहरूले नै गर्दा आज नेपाली चलचित्र क्षेत्र भनौँ न एकदमै जुन अवस्थामा थियो र अहिलेको अवस्था हेर्दै हजुरको योगदान पनि एकदम अतुलनीय छ। र जाँदा जाँदै टेलिभिजन, नाइस टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद भन्न चाहन्छु जो नाइस टेलिभिजनबाट मलाई हेरिरहनु भएको र मेरो कुरा सुनिरहनु भएको सम्पूर्णलाई धन्यवाद र नाइस टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले हामीसँग निकै नै गर्जियस लेडी श्वेता खड्का हुनुहुन्छ। उहाँ चलचित्र कान्छीको निर्माता पनि हुनुहुन्छ भने उहाँ स्वयं एक्ट्रेस पनि हुनुहुन्छ यस चलचित्रको। उहाँलाई स्वागत गरौँ यस फिल्मी टक प्रोग्राममा।
Thank you.
चलचित्र कान्छी निकै समय पश्चात हजुरलाई हामी चलचित्रमा देख्न पाउँदैछौँ। कस्तो चलचित्र हो चलचित्र कान्छी?
चलचित्र एउटा पारिवारिक म्युजिकल लभ स्टोरी हो। भइरहेकै समसामयिक विषयमा एउटा मायालु तरिकाले सबै परिवार एकै ठाउँमा बसेर हेर्न मिल्ने एउटा मिठो लभ स्टोरी बनेको छ।
निकै समयपछि हजुर टेलिभिजन चलचित्रमा पनि आउनुभएको छ होइन। यो चलचित्रमा हामीले जस्तै कमिक पनि देख्न सक्छौँ, ट्रेलर हेर्दा कमेडी पनि देख्न सक्छौँ, डान्स पनि देख्न सक्छौँ होइन। यसमा तपाईँको भूमिका, तपाईँको रोल चाहिँ कस्तो छ?
जस्तो एउटा हामी सानो बच्चालाई नामले नबोलाएर कान्छी भनेर बोलाउँछौँ, त्यस्तै त्यो गाउँको त्यो घरको एकदमै मायालु क्यारेक्टर कान्छी अनि सबैको लागि राम्रो काम गर्ने कान्छीको क्यारेक्टरमा छु म।
जस्तै एक्ट्रेस हुनुहुन्थ्यो, निर्माता पनि हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ निर्माता पनि स्वयं आफू हुनु र एक्ट्रेस पनि स्वयं आफू हुनु?
धेरै नै गाह्रो छ। मनदेखि राम्रो काम गर्नलाई जुन काम गर्न नि गाह्रो छ र त्योभन्दा बढी मेकिङमा आउनु त्योभन्दा पनि धेरै गाह्रो छ। एकदमै मेरो लागि एकदमै धेरै चुनौतीहरू छ जस्तो लाग्छ। अब अहिले चाहिँ इजी भइसक्यो, अहिले दर्शकको धेरै साथ पाइरहेको छु, त्यही भएर।
के कतिको एक्सपेक्टेसन छ चलचित्र कान्छीबाट हजुरलाई एज अ एक्ट्रेस?
मलाई राम्रो फिल्म अनि मनमा राखिदिनुहुन्छ, त्यसमा चाहिँ विश्वस्त छ।
ओके, ल अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु। जस्तै चलचित्रहरू धेरै आउँछ हलहरूमा होइन, हल हुन्छ, कान्छीले चाहिँ के त्यस्तो बेग्लै प्रभाव पार्न सक्छ जस्तो लाग्छ हजुरलाई? यो
हामीले जे साधारण कुरा छ नि हाम्रो गाउँमा घरमा वरिपरि जे घटना घट्छ त्यही घटनालाई प्रेजेन्ट गरेका छौँ र कान्छी हेर्दा चाहिँ म्युजिकसँग स्टोरीसँग मात्र रमाउनुहुन्न, हामीले त्यहाँ समस्यालाई देखाएको छैनौँ, भइरहेको कुरालाई चाहिँ एउटा नाइसली प्रेजेन्ट गरेका छौँ। त्यो कारणले अलि डिफ्रेन्ट होइन, रेगुलर स्टोरी नै हो, तर दर्शकले एकदम इन्जोय गर्नुहुन्छ।
नाइसली प्रेजेन्ट गर्नुभएको छ भन्नुभयो, हाम्रो टेलिभिजनको नाम पनि नाइस नै रहेको छ है।
त्यस्तो राम्रो भयो, गुड लक है, गुड लक।
के जाँदा जाँदै नाइस टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई मलाई माया गरिदिनु भएको थियो, हामीलाई साथ दिनुभएको थियो, कान्छीलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ। एकचोटि कान्छी हेरेर कमेन्ट सुन्न चाहन्छु एन्ड प्लिज कान्छी हेरेर कमेन्ट गरिदिनुहोस्।
Thank you so much.
Thank you, thank you.
Okay, it's all for today. I hope हजुरहरूले हाम्रो कार्यक्रमलाई मन पराइदिनु भयो र माया गरिदिनु भयो। यति भन्दै क्यामेरामा साथ दिनुहुने साथी शैलेशसँगै म प्रहिल बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।